काठमाडौँ महानगरपालिकाका भित्री ओडाहरूमध्ये 7वटा ओडाहरूका केही स्थानमा आगामी माघ 2 गतेदेखि चार पाङ्ग्रे तथा सोभन्दा माथिका सवारी साधनहरू गुडाउन निषेध गरिने भएको छ। सम्पदा संरक्षणका लागि बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म अत्यावश्यकीय सवारी साधन बाहेक अन्य चार पाङ्ग्रे सवारी साधन निषेधित स्थानमा गुड्न पाउने छैनन्।
मेन कोर एरियामै हाम्रो चाहिँ सांस्कृतिक पुरातात्विक चिजहरू नै त्यहाँभित्र रहेको कारणले गर्दाखेरि हाम्रो पर्यटकीय चिजहरू उहाँहरू पनि आगमन आउँदै गर्दाखेरि त्यहाँभित्र आफ्नो पैदल यात्राबाट सबै त्यहाँका पर्यटकहरू चाहिँ हेर्दै जाँदाखेरि चाहिँ गाडीबाट भन्दा पनि आफ्नो पैदलबाट जाँदाखेरि चाहिँ अझ राम्रो चाहिँ हामीले सम्पदाहरू चाहिँ देखाउन पाउने र हाम्रो देशका धरोहरहरू पनि त्यहाँ रहेको कारणले गर्दाखेरि त्यो बचाउन हाम्रो दायित्व हो नि।
महानगरपालिकाका भित्री ओडाहरू सम्पदाका धरोहर हुन्। यी क्षेत्रहरू ऐतिहासिक भएकै कारण यहाँका संरचनाहरू पनि आधुनिक सहरको मापदण्ड अनुसार छैनन्। अर्थात् बढ्दो जनसङ्ख्या र सोही अनुसार बढ्दै गएका सवारी साधनहरूको भार यहाँका साँघुरा गल्लीहरूले खेप्न सक्दैनन्। तर अहिले भित्री गल्लीहरूमा समेत चार पाङ्ग्रे वा सोभन्दा ठूला सवारी साधन गुडिरहेका छन्। यसले गल्लीमा हिँडडुल गर्ने पैदल यात्रुलाई समस्या त बनाएको छ, साथसाथै यहाँ रहेका सम्पदाहरूमा समेत प्रभाव पारिरहेको छ। यिनै प्रभावित सम्पदाहरूको संरक्षणको जिम्मेवारी बोध गर्नुभएका ओडाका जनप्रतिनिधिहरूको टोलीले ट्राफिक प्रहरीसँग समन्वय गरी 3 पटक स्थलगत अध्ययन गर्यो र वडा नम्बर 17, 18, 19, 22, 24, 25 र 27 का साँघुरा गल्ली तथा सम्पदा क्षेत्रमा चार पाङ्ग्रे वा सोभन्दा ठूला सवारी साधन गुडाउन निषेध गर्नुपर्ने निष्कर्ष निकालेको थियो।
यो सम्पदा क्षेत्रलाई संरक्षण गर्नुको लागि यहाँहरूबाट सकारात्मक भूमिकाको अपेक्षा राख्छु।
सवारी साधनको कारणले गर्दाखेरि त्यहाँ हुन गइरहेको सम्पदा र व्यवसाय गर्नेहरूको लागि चाहिँ जुन समस्या परिरहेको छ त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्नको लागि आजको हामी तपाईँहरूसँग बसेर सल्लाह गरेर र भोलिदेखि हामी लागू गर्ने विषयमा सल्लाह सुझावको सहितको आजको बैठक हो।
सम्पदा क्षेत्रका रूपमा विश्वमा परिचित काठमाडौँको अस्तित्व जोगाउन यस अभियानलाई सार्थक बनाउनु आवश्यक छ। त्यसैले पनि सम्पूर्ण सवारी साधन प्रयोगकर्ताले सहयोग गरिदिन काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूले आग्रह गर्नुभएको छ। ट्राफिक प्रहरी सडक तथा यातायात व्यवस्थापन मात्र होइन, सम्पदा संरक्षणतर्फ पनि सचेत छ। यसको उदाहरण काठमाडौँको पर्यटन हबका रूपमा परिचित ठमेल क्षेत्र र पशुपति क्षेत्रमा गरिएको सवारी निषेध अभियानमा ट्राफिक प्रहरीको सक्रियतालाई लिन सकिन्छ भने सम्पदा संरक्षणको निरन्तरताका लागि भित्री ओडामा चारपाङ्ग्रे सवारी निषेध अभियानमा समेत उनीहरूको महत्त्वपूर्ण भूमिका रहनेछ।
जनताहरूसँग र सञ्चारकर्मीहरूसँग र निर्वाचित पदाधिकारीज्यूहरूसँगै बसेर हामी फेरि त्यही ठाउँमै सहकार्य गर्ने यहाँहरू समक्ष म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
योभन्दा 25 वर्ष अगाडि नै वास्तवमा त्यहाँ चार पाङ्ग्रे निषेध गरेको थियो, तर रेगुलेट हुन सकेको थिएन। सर्टेन टाइमसम्म रेगुलेट भयो, त्यसपछि फेरि रेगुलेसन चाहिँ ब्रेकअप भएर आउन थालेको थियो। त्यसलाई फेरि हामी पहिलेको कुरोलाई नै हामी कन्टिन्यू गर्दैछौँ।
महानगरपालिकाले यस अभियानको सुरुवातका लागि छलफल गरिरहँदा सवारी व्यवस्थापनमा कठिनाई हुन सक्छ कि प्रश्न उठेको छ। चार पाङ्ग्रे वा सोभन्दा ठूला सवारी साधन गुड्न निषेध गरिएका स्थानहरू इन्द्रचोकदेखि केलटोल हुँदै असनसम्म, भेडासीदेखि बाङ्गेमुडा हुँदै ठहिटीसम्म, इन्द्रचोकदेखि बटुसम्म, महाबौद्धदेखि असनसम्म, भोटाहिटीदेखि असनसम्म, ज्याठादेखि तेउडा ज्वालामाई हुँदै असनसम्म, ठहिटीदेखि असनसम्म, ज्याठादेखि इनाबहाल हुँदै असनसम्म, भेडासीदेखि केलटोलसम्म, बाङ्गेमुडादेखि असनसम्म, कमलाछीदेखि असनसम्म, इनाबहालदेखि कमलाछी हुँदै असनसम्म। माघ 2 गतेबाट बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म चार पाङ्ग्रे र सोभन्दा माथिका सवारी एकतर्फी मात्र गुड्न पाउने स्थानहरू ठहिटीदेखि नघ, बाङ्गेमुडा, भेडासी हुँदै इन्द्रचोकसम्म, टेङ्गलदेखि नेउखा, बाङ्गेमुडा, भेडासी हुँदै इन्द्रचोकसम्म, नरदेवीदेखि किलागल, भेडासी हुँदै।